सुरुमा एउटा कुरा कल्पना गरौँ है। मानौ कसैको घरमा बाहिरबाट एउटा निकै ठूलो ढुङ्गा बज्यो, सिसा फुट्यो, भताभुङ्ग भयो।
सामान्यतया त्यस्तो बेला त भित्रबाट कोही चिच्याउने वा कराउने आश गरिन्छ।
हो, एकदम। कम्तीमा प्रतिकार गर्ने वा पुलिस त बोलाइन्छ नि। तर एकछिन सोचौँ त, यदि भित्रका मान्छेहरू पूर्ण रूपमा मौन बसे भने नि, ढुङ्गा लाग्दा पनि केही नभए झैँ चुपचाप बसे भने के होला?
त्यो त निकै अनौठो र रहस्यमय अवस्था भयो।
हो, आजको हाम्रो यो गहिरो अध्ययन ठिक यस्तै एउटा अनौठो राजनीतिक घटनाको वरिपरि घुम्नेछ। आज हामीसँग एउटा यस्तो विश्लेषणात्मक लेख छ जसले संसदमा प्रहार गरिएको एउटा निकै ठूलो के रे राजनीतिक ढुङ्गा र त्यसपछि त्यहाँ छाएको रहस्यमय सन्नाटाको चिरफार गर्छ।
यो स्रोत निकै रोचक छ।
हो, मतलब एउटा गम्भीर आरोप लाग्दा आरोपित पक्ष पूर्ण रूपमा मौन बस्छ, तर आरोप लगाउनेकै आफ्नै पार्टीभित्र भने ठूलो भूकम्प जान्छ। राजनीतिमा हामी बाहिर जे देख्छौँ त्यो त केवल एउटा नाटक मात्रै रहेछ भन्ने कुरा बुझ्न यो निकै गतिलो उदाहरण हो।
सही कुरा। खासमा राजनीतिलाई हेर्ने हाम्रो जुन एउटा सामान्य दृष्टिकोण छ नि, त्यसलाई यो स्रोतले पुरै भत्काइदिन्छ। अब बाहिर हेर्दा दलहरूबीच एकदम कडा प्रतिस्पर्धा देखिन्छ, तर यो घटनाले पर्दा पछाडि कसरी अर्कै कथा र अघोषित सम्झौताहरू चलिरहेका हुन्छन् भन्ने देखाउँछ। यो त एउटा यस्तो केस स्टडी नै हो जसले लोकतान्त्रिक प्रक्रियाभित्र लुकेका जटिलताहरूलाई सतहमा ल्याइदिन्छ।
त्यसो भए अब सिधै त्यो मूल घटनामै प्रवेश गरौँ है त। स्रोत सामग्रीका अनुसार नेकपा एमालेका संसदीय दलका नेता राम बहादुर थापा, जसलाई हामी बादल भनेर चिन्छौँ, उहाँले संसदमा एउटा निकै कडा र विवादास्पद अभिव्यक्ति दिनुभयो।
हजुर, संसदमै दिनुभएको थियो।
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको अभूतपूर्व जितको पछाडि टिओबी, बारबरा फाउन्डेसन, नेपाली सेना र अदृश्य शक्तिको हात रहेको दावी गर्नुभयो। अब एकछिन है, मलाई यहाँनिर रोकिन मन लाग्यो।
भन्नुहोस् न।
यी नामहरू त्यसै हावामा फालिएका जस्ता त पटक्कै लाग्दैनन्। यो टिओबी वा बारबरा फाउन्डेसन भनेको के हो र संसद जस्तो ठाउँमा यिनको नाम किन यसरी जोडियो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब स्रोत सामग्रीले यी संस्थाहरूलाई केवल सामान्य गैर सरकारी संस्था वा फाउन्डेसनका रूपमा मात्र प्रस्तुत गरेको छैन।
ए, भनेपछि अर्कै अर्थ छ।
एकदम। यहाँ टिओबी र बारबरा फाउन्डेसनलाई नीति निर्माणमा प्रभाव पार्न सक्ने अनि अपारदर्शी रूपमा स्रोत साधन परिचालन गर्ने र पर्दा पछाडि बसेर राजनीतिक भाष्य निर्माण गर्ने एउटा अदृश्य शक्तिका प्रतिनिधिको रूपमा उभ्याइएको छ।
ओहो।
अनि जब एउटा संसदीय दलको नेताले संसदको रोस्ट्रममै उभिएर रास्वपा जस्तो उदाउँदो पार्टीको जितमा यस्ता स्वार्थ समूहहरू र त्यसमाथि नेपाली सेना जस्तो राष्ट्रिय सुरक्षा संस्थाको समेत मिलोमतो छ भन्छ नि, तब यो सामान्य आरोप रहँदैन।
पक्कै पनि रहँदैन।
यो त सिधै देशको चुनावी प्रक्रिया र राजनीतिको पारदर्शितामाथि बाह्य हस्तक्षेप छ भन्ने गम्भीर संस्थागत दाबी हो।
भनेपछि यो कुनै चिया पसलमा गरिने गफ वा फेसबुकको स्ट्याटस जस्तो मात्रै थिएन।
पटक्कै थिएन।
यो त संसदको आधिकारिक रेकर्डमा बस्ने गरी दिएको एकदमै लिखित वक्तव्य थियो। अब यहाँनिर सबैभन्दा अनौठो कुरा आउँछ है।
के कुरा?
जब यति गम्भीर र ठाडो आरोप लाग्यो नि, स्वाभाविक रूपमा आरोपित पक्ष अर्थात् रास्वपाको प्रतिक्रिया कस्तो हुनुपर्थ्यो? संसदमा त तत्कालै माइक तानातान हुनुपर्थ्यो, नियमापत्ति जनाउनु पर्थ्यो नि, होइन र?
एकदम हुनुपर्ने त त्यही हो।
हामीलाई यस्तो आरोप लगाउने गर्ने भए कडा खण्डन वक्तव्य आउनु पर्थ्यो र त्यो आरोपलाई संसदको रेकर्डबाटै हटाउन माग गरिनु पर्थ्यो। तर स्रोतले भन्छ त्यहाँ पूर्ण सन्नाटा छायो, रासपाबाट कसैले एक शब्द बोलेन।
तर मलाई एउटा कुरा के लाग्छ भने नि, कहिलेकाहीँ राजनीतिमा कसैले एकदमै आधारहीन र हास्यास्पद आरोप लगायो भने त्यसको जवाफ दिएर त्यसलाई किन महत्त्व दिने भनेर पनि दलहरू मौन बस्छन् नि, होइन र? के रास्वपाले पनि त्यही रणनीति पो अपनाएको हुन सक्दैन र?
खै, बाहिरबाटै हेर्दा त्यस्तो तर्क गर्न सकिन्छ, तर संसदीय अभ्यासको नियम अलि फरक हुन्छ नि त। कानुनी र राजनीतिक सिद्धान्तमा मौनम स्वीकृति लक्षणम, अर्थात् मौनताले स्वीकृतिलाई जनाउँछ भन्ने मान्यता हुन्छ।
ए, मौन बस्नु भनेको स्वीकार गर्नु जस्तै हो।
हो नि, चिया पसलमा कसैले आरोप लगाउँदा मौन बस्नु र संसदको रेकर्डमा तिम्रो पार्टी विदेशी शक्ति र सेनाले बनाइदिएको हो भनेर दर्ता हुँदा मौन बस्नुमा धेरै ठूलो फरक छ। संसदमा रेकर्ड भएको कुरालाई यदि खण्डन गरेर हटाइएन भने नि, त्यो त भोलिको दिनमा आधिकारिक इतिहास बन्छ।
हटाउन माग नगरिनुले एउटा गम्भीर अर्थ राख्छ।
कस्तो अर्थ?
यसले के देखाउँछ भने नि, सायद त्यो ढुङ्गा हान्ने र खाने बीच पहिले नै कुनै न कुनै प्रकारको समझदारी वा मौन सम्झौता पो थियो कि, जसले गर्दा दुख्दा पनि ऐया भन्न नमिल्ने अवस्था बन्यो।
ओहो, त्यो सन्नाटा साँच्ची नै रहस्यमय छ। तर कथाले यहाँबाट अझै अनौठो र अप्रत्याशित मोड लिन्छ है।
कसरी?
आरोपित पक्ष रास्वपा त मौन बस्यो, तर त्यसको मतलब कोही पनि बोलेनन् भन्ने होइन। त्यो अभिव्यक्तिको सबैभन्दा ठूलो र चर्को विरोध रास्वपाबाट होइन, बादलकै आफ्नै पार्टी नेकपा एमाले भित्रबाट भयो।
यो कुरा त अलि अस्वाभाविक नै लाग्छ सुन्दा।
हो नि, मलाई त यहाँनिर साँच्चै नै अलमल भयो। कुनै पनि राजनैतिक दलको मुख्य उद्देश्य भनेको त आफ्नो एजेन्डा स्थापित गर्नु र प्रतिस्पर्धीलाई कमजोर बनाउनु हो नि। आफ्नै सेनापतिले विपक्षीको किल्लामा आक्रमण गर्दा आफ्नै सिपाहीहरूले सेनापतिलाई किन घेरेर आक्रमण गरे?
यो त निकै अचम्मको कुरा भयो।
एमाले नेतृत्वले बादललाई किन कारवाही गर्न खोज्यो त? यो त कुनै पनि रणनीतिक हिसाबले त तार्किक देखिँदैन नि।
हो, राजनीतिको सामान्य व्याकरणबाट हेर्दा यो कुरा पटक्कै तार्किक लाग्दैन। तर स्रोत सामग्रीले यही विडम्बनालाई केलाउँदै एमाले भित्रका केही अघोषित नियमहरू वा भनौँ निषेधित क्षेत्रहरूको खुलासा गरेको छ।
निषेधित क्षेत्रहरू? कस्ता नियमहरू नि?
एमाले भित्रैबाट बादलप्रति यति तीव्र रोष आउनु र उनलाई संसदीय दलको नेताबाटै हटाउनुपर्छ भन्ने सम्मको माग उठ्नुले पार्टीभित्र केही खास भाष्यहरूलाई जबरजस्ती स्थापित गर्न खोजिएको देखिन्छ। स्रोतले ती अघोषित नियमहरूलाई मुख्य गरी चारवटा बुँदामा प्रस्ट्याएको छ।
ल सुनिहालौँ न त ती चारवटा मुद्दाहरू।
पहिलो कुरा, एमाले टिओबीको गतिविधिमा चाहिँ कहिले औँला उठाउनु हुँदैन। दोस्रो, बारबरा फाउन्डेसनका भूमिकाहरू जस्तोसुकै भए पनि त्यसमाथि पूर्ण रूपमा आँखा चिम्लेर बस्नुपर्छ।
ओहो, अनि तेस्रो नि?
तेस्रो भनेको एमाले भएर नेपाली सेनाको भूमिकाप्रति प्रश्न उठाउनु पूर्ण रूपले वर्जित छ। र अन्तिम चौथो नियम भनेको अदृश्य शक्तिहरूले जतिसुकै अपारदर्शी हरकतहरू गरे पनि एमाले केही थाहा नपाए झैँ अभिनय गरेर हिँड्नुपर्छ।
बाफ्रे, यी चारवटा नियमहरू सुन्दा त यस्तो लाग्छ मानौ एमाले भित्र एउटा यस्तो अदृश्य पर्खाल छ जसलाई नाग्ने अनुमति कसैलाई पनि छैन।
एकदमै अदृश्य पर्खाल नै भन्न हुन्छ।
तर फेरि पनि मेरो मनमा त्यही प्रश्न आउँछ के किन एउटा ठूलो राजनीतिक दलले आफ्नै पार्टीको एजेन्डाभन्दा बाह्य शक्ति र यस्ता अपारदर्शी संस्थाहरूको रक्षालाई बढी महत्त्व दिइरहेको छ? आफ्नै घरमा आगो लगाएर अरूको घर उज्यालो बनाउने यस्तो कस्तो अचम्मको राजनीतिक अभ्यास हो यो?
अब यसको उत्तर खोज्नका लागि हामीले घटनाक्रमको अलिकति पृष्ठभूमि र भित्री संयन्त्रलाई बुझ्नुपर्ने हुन्छ।
भन्नुहोस् न।
स्रोत सामग्रीका लेखकले योभन्दा अगाडि अर्थात् मार्च 25 तारिखमा गरेको एउटा विश्लेषणलाई यहाँ जोडेका छन्। अब याद होला, चुनावको समयमा चुपचाप घन्टी छाप भन्ने नारा निकै चर्चित भएको थियो।
हो नि, त्यो त धेरै नै सुनिएको थियो।
सामान्यतया हामी के सोच्छौँ भने यो नारा घन्टी चुनाव चिन्ह हुनेहरू अर्थात् रास्वपाका उम्मेद्वार र समर्थकहरूको मात्र थियो। तर लेखकले यहाँ एउटा निकै गहिरो दाबी गरेका छन्। यस्तो लाग्छ कि त्यो नारा चुनाव जित्नेहरूको मात्र होइन, चुनाव हारेका उम्मेद्वारहरूको पनि साझा नारा थियो।
एकछिन एकछिन है, चुनाव हारेका उम्मेद्वारहरूको पनि साझा नारा थियो। यो कुराले त पुरै गणित नै उल्ट्याइदिन्छ त।
कसरी उल्ट्याउँछ भन्दाखेरि,
कुनै पनि उम्मेद्वार वा दलले आफू हार्नको लागि किन भित्रभित्रै अर्कोलाई भोट माग्छ र? के राजनीतिक दलहरू चुनाव हार्नकै लागि मैदानमा उत्रिन्छन् र?
सतहमा हेर्दा यो मूर्खता जस्तो सुनिन्छ, तर राजनीतिको भित्री संयन्त्र अर्कै हुन्छ। यसलाई अघोषित सहमति वा अनडिक्लेयर्ड एग्रिमेन्टको सिद्धान्त भनिन्छ।
ए, अघोषित सहमति।
कहिलेकाहीँ राजनीतिमा आफ्नो प्रमुख वा परम्परागत शत्रुलाई हराउन वा आफ्नै पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धी गुटलाई सिद्ध्याउनको लागि न्युट्रल जस्तो देखिने तेस्रो पक्षलाई जिताउनु रणनीतिक रूपमा फाइदाजनक हुन्छ।
भनेपछि आफ्नै पार्टीको अर्को गुटलाई सिद्ध्याउन।
हो, मानौँ एउटा पार्टीभित्र दुईवटा गुट छन्। एउटा गुटले अर्को गुटको उम्मेद्वारलाई जिताउनुभन्दा बरु नयाँ दललाई चुपचाप सघाएर आफ्नै पार्टीको आन्तरिक प्रतिद्वन्द्वीलाई पत्ता साफ गर्ने रणनीति बनाउँछ।
ओहो।
यसले गर्दा के हुन्छ भने प्रतिस्पर्धी पार्टीहरू बाहिरबाट हेर्दा एकअर्काका कट्टर दुश्मन जस्ता देखिन्छन्, चुनावमा चर्को भाषणबाजी पनि गर्छन्, तर भित्रभित्रै आफ्नै पार्टीका उम्मेद्वारलाई हराएर अर्को पार्टीको जित सुनिश्चित गराउने अघोषित सहमति भएको हुन्छ।
ओहो, भनेपछि बाहिर भिडन्तको नाटक तर भित्र मिलोमतो। अनि जब बादलले संसदमा उभिएर रास्वपाको जितको पछाडि विदेशी र अदृश्य शक्तिको हात छ भनेर सिधै प्रहार गरे नि, तब उनले अन्जानमै वा जानी जानी त्यही अघोषित सहमतिमाथि लात्ती हाने।
एकदम सही, उनले त्यो पर्दा च्यातिदिए नि त।
अनि एमाले भित्रैबाट जुन छटपटा आँट र रोष प्रकट भयो, त्यो बादलप्रतिको रिस मात्र नभएर कतै हाम्रो भित्री सेटिङ पो भण्डाफोर हुने हो कि भन्ने डरको उपज थियो, होइन त?
एकदम सही विश्लेषण गर्नुभयो। यही डर र छटपटाहटले नै वर्तमान राजनीतिक परिदृश्यलाई यति रहस्यमय बनाएको हो। बादलको अभिव्यक्तिले त्यो स्थापित भइसकेको तर अघोषित जुन एउटा इकोसिस्टम छ नि, त्यसलाई नै चुनौती दिएको थियो।
अनि यहीँनिर आउँछ यो स्रोत सामग्रीको सबैभन्दा शक्तिशाली, सटिक र सायद सबैभन्दा खतरनाक रूपक, घाँसभित्र लुकेका हरिया सर्पहरू।
हो, यो रूपक एकदमै मार्मिक छ।
सुरुमा यो सुन्दा एउटा साधारण उखान जस्तो लाग्छ, तर यसको गहिराईमा जाँदा यसले काम गर्ने तरिका निकै डरलाग्दो छ। हरियो घाँसमा हरियै सर्प लुक्नुको अर्थ यो होइन कि ऊ विषालु मात्र छ। यसको मुख्य शक्ति भनेको क्यामोफ्लाज अर्थात् भेष बदल्ने क्षमता हो।
एकदम।
उसले त्यहीँको रङ र रूप धारण गरेको हुन्छ। ती हरिया सर्पहरू अरू कोही नभएर आफ्नै पार्टीभित्र बसेका अन्तर्घातीहरू वा घुसपैठियाहरू हुन्। उनीहरू एमालेकै झण्डा बोक्छन्, एमालेकै नारा लगाउँछन्, एमालेकै नेता जस्ता देखिन्छन्। तर जब डस्ने बेला आउँछ नि, तब उनीहरूले आफ्नै पार्टीलाई डसेर प्रतिस्पर्धी दलको रक्षा गर्छन्।
साँच्चै यो रूपकले राजनीतिक घुसपैठको संयन्त्रलाई जति स्पष्ट पार्छ त्यति अरू कुनै कुराले पार्दैन। अब हेर्नुहोस् न, रास्वपाको जितको बचाउ गर्ने र बादलको अभिव्यक्तिको खण्डन गर्ने जिम्मेवारी त खासमा रास्वपाकै सांसदहरूले लिनुपर्ने हो नि।
हो नि, उनीहरू नै बोल्नुपर्ने हो।
उनीहरू नै अगाडि सरेर हाम्रो जित हाम्रै पसिनाको फल हो भन्नुपर्ने हो। तर अचम्मको कुरा, रास्वपा पूर्ण मौन बस्छ र त्यो बचाउ गर्ने सम्पूर्ण ठेक्का एमालेको घाँसभित्र लुकेर बसेका यिनै हरिया सर्पहरूले लिन्छन्।
हफ्रे।
उनीहरूले नै पार्टीभित्र देशै जुरुक्क उचाल्ने गरी बादलको अभिव्यक्तिप्रति खेदो खने। अब आफ्नै नेताविरुद्ध यति ठूलो जनमत र दबाव तयार गर्नु भनेको कुनै दुई चारजना असन्तुष्ट कार्यकर्ताको काम हुन त सक्दैन।
पक्कै सक्दैन।
यसले देखाउँछ कि पार्टी संयन्त्रभित्र यस्ता घुसपैठियाहरूको कति बलियो र सुसंगठित सञ्जाल रहेछ, जसले सिङ्गो पार्टीको भाष्यलाई नै नियन्त्रण गर्न सक्छ।
ती घुसपैठियाहरूको सञ्जाल र तागत कति विशाल रहेछ भन्ने कुरा त घटनाको अन्तिम परिणामले नै छर्लङ्ग पार्छ नि त।
कसरी?
स्रोत सामग्रीले औँल्याए अनुसार निरन्तरको दबाव र चौतर्फी खेदो खनाइपछि अन्ततः बादल जस्तो उच्च तहको अनुभवी र शक्तिशाली नेता पछि हट्न बाध्य भए। उनले स्पष्टीकरण दिनु पर्यो, के रे यो मेरो व्यक्तिगत विचार होइन, मलाई दिएको लिखित भाषण मात्र पढेको हुँ भनेर। एउटा संसदीय दलको नेताले संसदको रोस्ट्रममा बोलेको कुरालाई मैले त अरूले लेखिदिएको पढेको मात्र हुँ भनेर यसरी लाचार भएर रक्षात्मक रूपमा पछि हट्नु चान्चुने कुरा हो त? यसले त ती नेताको आफ्नै राजनीतिक एजेन्सी वा निर्णय क्षमतामाथि नै प्रश्न उठाउँछ नि।
पक्कै पनि उठाउँछ। जब एउटा स्थापित नेताले आफ्नो राजनीतिक अडानलाई घुसपैठियाहरूको दबावका कारण लिखित भाषण मात्र पढेको भनेर खुम्च्याउनु पर्छ नि, तब हामीले बुझ्नुपर्छ कि राजनीतिक दलको औपचारिक संरचना अब औपचारिक नेताहरूको हातमा छैन।
भनेपछि कसको हातमा छ त?
पार्टीको वैधानिक संयन्त्रभन्दा बाहिरको अदृश्य शक्तिहरूद्वारा सञ्चालित संरचना निकै बलियो भइसकेको छ। स्रोतले भने जस्तै बाफ्रे, घुसपैठियाहरू कति तागतवर। यो कुनै आश्चर्य प्रकट गर्न मात्रै भनिएको होइन। यो त राजनीतिक दलहरूको निर्णय प्रक्रिया कसरी हाइज्याक भइसकेको छ भन्ने कुराको तितो यथार्थ हो।
साँच्ची नै तितो यथार्थ।
यसले पार्टीभित्रको निर्णय कसले गर्छ भन्ने प्रश्नको उत्तर पार्टीका अध्यक्ष वा कमिटीबाट खोसेर ती हरिया सर्पहरूको हातमा पुर्याइदिएको छ।
साँच्चै नै यो विश्लेषणले त राजनीतिको एउटा पुरै अँध्यारो पाटोलाई उजागर गरिदिएको छ। एकातिर संसदमा यति गम्भीर र संस्थागत आरोप लाग्छ, तर आरोपित पक्ष पूर्ण रूपमा सन्नाटा ओढेर बस्छ। अर्कोतिर आरोप लगाउनेकै आफ्नो पार्टीभित्र ठूलो विद्रोह हुन्छ, आफ्नो नेतालाई स्पष्टीकरण दिन र झुक्न बाध्य पारिन्छ।
हो, एकदम।
बाहिरबाट हेर्दा दलहरूबीच जीवन मरणको प्रतिस्पर्धा चलिरहेको, एकले अर्कोलाई सिद्ध्याउन खोजेको जस्तो देखिन्छ, तर भित्रभित्रै आफ्नै पार्टीलाई हारको घुम्टो ओढाइदिने र प्रतिस्पर्धीलाई जिताउने सुविचारित खेल भइरहेको हुन्छ।
राजनीतिमा यो कस्तो डरलाग्दो छद्मवेशी खेल हो।
स्रोत सामग्रीले प्रस्तुत गरेको विश्लेषणको चुरो कुरो नै यही हो नि। हामी नागरिकहरूले राजनीतिक घटनाक्रमहरूलाई जसरी सतहबाट हेर्छौं, त्यति हेरेर मात्र अब राजनीति बुझ्न सकिँदैन।
गहिराईमै पुग्नुपर्छ।
प्रत्येक भाषण, प्रत्येक आरोप र प्रत्येक सन्नाटाको पछाडि जोडिएका अदृश्य स्वार्थहरू, भित्रभित्रै गरिएका अघोषित सहमतिहरू र दलभित्रका आन्तरिक शक्ति सङ्घर्षहरूले नै वास्तवमा राष्ट्रिय राजनीतिको दिशा तय गरिरहेका हुन्छन्। बादलको त्यो अभिव्यक्ति र त्यसपछिको मौनता तथा आन्तरिक विद्रोह त केवल एउटा सानो उदाहरण मात्र हो। यसले राजनीतिक दलहरूभित्र कसरी बाह्य स्वार्थ, अपारदर्शी संस्थाहरू र घुसपैठियाहरूले काम गरिरहेका छन् भन्ने एउटा ठूलो प्रणालीगत समस्यालाई छर्लङ्ग पारेर देखाएको छ।
एकदम सही भन्नुभयो। अब आजको हाम्रो यो विमर्शको अन्त्यतिर आइपुग्दा नि एउटा कुरा स्पष्ट पार्नु निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
पक्कै पनि।
आजको हाम्रो यो सम्पूर्ण अध्ययन र लामो विश्लेषण पूर्ण रूपमा हामीलाई उपलब्ध गराइएको स्रोत सामग्री अर्थात् त्यो विश्लेषणात्मक लेखमा व्यक्त गरिएका विचार र तर्कहरूमा मात्र आधारित छ। राजनीतिलाई हेर्ने सधैँ विभिन्न दृष्टिकोणहरू हुन्छन् र एउटै घटनालाई व्याख्या गर्ने फरक फरक आधारहरू पनि हुन सक्छन्।
एकदम। आजको हाम्रो यो प्रस्तुतिले कुनै विशेष राजनीतिक दल, व्यक्ति वा संस्थाको समर्थन वा विरोध गरेको पटक्कै होइन।
होइन नि?
हामीले रास्वपा, एमाले, बादल वा स्रोतमा उल्लेख गरिएका कुनै पनि संस्थाप्रति कुनै आग्रह वा पूर्वाग्रह राखेका छैनौं। हाम्रो काम भनेको केवल स्रोतमा उठाइएका गम्भीर आरोप, राजनीतिक सन्नाटाको मनोविज्ञान, अघोषित सहमतिको संयन्त्र र हरिया सर्पहरू जस्ता रूपकहरूले कसरी काम गर्छन् भनेर जस्ताको तस्तै प्रस्तुत गर्नु मात्र हो। अनि त्यसभित्रको वैचारिक जटिलतालाई केल्याउनु मात्र हो। यो कुनै पनि दलप्रतिको आधिकारिक धारणा वा फैसला होइन, केवल एउटा स्रोतको वस्तुगत विश्लेषण मात्र हो।
एकदम स्पष्ट पार्नुभयो। संक्षेपमा भन्नुपर्दा आज हामीले संसदको एउटा गम्भीर आरोपबाट सुरु भएको कथालाई पछ्यायौं। त्यो आरोपले निम्त्याएको आश्चर्यजनक सन्नाटा, त्यसपछि आफ्नै पार्टीभित्र देखिएको भूकम्प र अन्तत घाँसभित्र लुकेका हरिया सर्पहरू अर्थात् घुसपैठियाहरूको प्रभावले कसरी एउटा नेतालाई आफ्नै भनाइबाट पछि हट्न बाध्य बनायो भन्ने कुराको गहिरो चिरफार गर्यौं।
हो नि।
यी सबै घटनाक्रमले राजनीतिको पर्दा पछाडि अर्कै र निकै जटिल कथा चलिरहेको हुन्छ भन्ने कुरालाई स्थापित गरेको छ।
र यो घटनाक्रमले राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र, तिनीहरूको स्वायत्तता र बाह्य शक्तिहरूसँगको सम्झौताका विषयमा गम्भीर प्रश्नहरू खडा गरेको छ। पार्टीहरू साँच्चै नै आफ्ना कार्यकर्ता र जनताप्रति उत्तरदायी छन् कि ती अदृश्य शक्ति र हरिया सर्पहरूप्रति उत्तरदायी छन् भन्ने बहसलाई यसले खुला गरिदिएको छ।
सही कुरा। आजको यो गहिरो अध्ययनलाई बिट मार्नु अघि एउटा सोचनीय प्रश्न म यहाँ छोड्न चाहन्छु। स्रोत सामग्रीले दलहरूभित्र हरिया सर्पहरू अर्थात् घुसपेठियाहरू रहेको कुरा औँल्याएको छ, जसले आफ्नै पार्टीको मूल्यमा प्रतिस्पर्धी दललाई जिताउन काम गर्छन्। यदि बाहिरबाट हेर्दा कट्टर दुश्मन देखिने दलहरूभित्र नै हारको घुम्टो ओढाइदिने र भित्रभित्रै अघोषित सहमति गर्ने अन्तर्घातीहरूको यसरी सञ्जाल फैलिएको हुन्छ भने लोकतन्त्रमा नागरिकले गर्ने मतदानको वास्तविक अर्थ के रहन्छ?
यो निकै गम्भीर प्रश्न हो।
जब जित्ने र हार्ने कुरा भित्रभित्रै अदृश्य शक्तिहरूको सेटिङमा पहिले नै तय भइसकेको हुन्छ र आफ्नै घरका मान्छेहरूले अर्काको घर बलियो बनाउन जग भत्काइरहेका हुन्छन् भने के हामीले देखेको यो चुनावी र राजनीतिक प्रतिस्पर्धा केवल नागरिकलाई झुक्क्याउन मञ्चन गरिएको एउटा भव्य नाटक मात्र हो त? यसले लोकतन्त्रको आधारभूत संरचना र चुनावी प्रक्रियाको पारदर्शितामै एउटा गम्भीर प्रश्न खडा गर्छ, जसले राजनीतिका देखिएका पर्दाहरू च्यातेर भित्रिया खेलहरू बुझ्न निरन्तर बाध्य बनाइरहनेछ।